हेलो एन्ड नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई चाहिँ आज म ब्रिटिस आर्मीको मोडल क्वेसन 2019 को चाहिँ कसरी सोल्भ गर्नुपर्छ भन्ने कुरा तपाईहरुलाई म देखाउन गइरहेको छु। अति नै महत्त्वपूर्ण छ यो ब्रिटिस आर्मीको यो क्वेसनहरू चाहिँ। तपाईहरुले यो तरिकाले गर्नुभयो भने तपाईहरु चाहिँ ब्रिटिस आर्मीको एजुकेसनमा पास हुने सम्भावना धेरै नै रहनेछ र धेरै नै हुन्छ पनि। र यो चाहिँ ब्रिटिस आर्मीको इन्टेक 2019 को मोडल क्वेसन दिएको छ वेबसाइटमा। त्यो कुराको चाहिँ तपाईहरुलाई म कसरी सोल्भ गर्ने भन्ने कुरा तपाईहरुलाई म देखाउन गइरहेको छु। क्वेसन नम्बर 1 मा चाहिँ यस्तो खालको दिएको छ। Last year a fruit basket cost Rs 1300 and has increased by 10%. तलतिर दिएको छ what is the cost of a FRUIT fruit basket this year. यहाँ हेर्न सक्नुहुन्छ, last year of fruit basket cost Rs 1300 and has increased by 10%. क्वेसनले सोधेको छ what is the cost of a fruit basket this year. Question चाहिँ राम्ररी पढ्नुपर्ने हुन्छ, के सोधेको छ त्यो राम्रोसँग बुझ्नु अति नै जरुरी छ। तपाईले यदि चाहिँ क्वेसन राम्रोसँग बुझ्नु भएन र पढ्नु भएन, त्यतिकै हिसाब फाल्नु भएन भने हिसाब बिग्रिन्छ। त्यही भएर क्वेसन पहिला बुझ्नु र जरुरी छ। यसमा चाहिँ ब्रिटिस आर्मीमा चाहिँ सबैमा टोटल चाहिँ 15वटा क्वेसन हुन्छ, त्यसमा टाइम भनेको 45 मिनट हुन्छ। एउटा हिसाब चाहिँ 3 मिनटमा सक्नुपर्ने हुन्छ। यस्तो खालको हिसाब अनि अरू खालको थुप्रै खालको हुन्छ, त्यो फरक फरक खालको हुन्छ, कसरी गर्ने भन्ने कुरा। यो 1 नम्बरको क्वेसन चाहिँ कसरी सोल्भ गर्ने, यसलाई चाहिँ कसरी चाहिँ छोटो समयमा चाहिँ कसरी सोल्भ गर्न सक्छौँ त यो कुरा तपाईलाई म देखाउन गइरहेको छु। अहिले भिडियो लामो हुन गए भए पनि तपाईले बुझ्नुहोस्, बुझेर चाहिँ यो हिसाब चाहिँ तपाईले 1 मिनटमा 2 मिनटमा गर्न सक्नुहुन्छ यो हिसाब चाहिँ, र 1 मिनट पनि लाग्दैन पनि यो हिसाब गर्नुको लागि, र तपाईलाई हेल्प हुन्छ भन्ने म आशा गरेको छु। गत साल चाहिँ फ्रुट चाहिँ बास्केटको चाहिँ 1300 पर्छ र 10% इन्क्रिज भएर भनेछ। 10% इन्क्रिज हुँदाखेरि चाहिँ कति इन्क्रिज चाहिँ भयो भन्ने कुरा चाहिँ यहाँ हुनुपर्छ। र यहाँ क्वेसन के सोधेछ भने what is the cost of a fruit basket this year. यो साल चाहिँ बास्केटको चाहिँ कति भयो, कति रुपियाँ भयो, कति रुपैयाँ भयो, 10% बढ्दाखेरि चाहिँ कति रुपैयाँ भयो, यो 1300 चाहिँ कति चाहिँ 10% बढ्दाखेरि कति चाहिँ भयो भनेर क्वेसनले सोधेको छ। त्यसको लागि हामीले सुरुमा गर्नुपर्ने हुन्छ, सजिलो तरिकाले तपाईँलाई सिकाउँछु। यो हिसाब गऱ्यो भने एक पान्ना खान्छ, तर तपाईँलाई म 3 लाइनमा यसलाई म सकाउने कोसिस, 3-4 लाइनमा यसलाई म सकाउने कोसिस गर्छु। सुरुमा यसलाई हेर्नुहोस्, 10%, 10%लाई चाहिँ तपाईँले चाहिँ अब कति पर्सेन्ट भनेको छ, कति रुपैयाँ चाहिँ बढ्यो भन्ने कुरा हामीले सुरुमा निकाल्यो भने त यसमा जोड्दाखेरि निस्किहाल्छ नि, होइन र? त्यसैले यो सुरुमा चाहिँ हामीले चाहिँ 10% बढ्दाखेरि चाहिँ 13को चाहिँ कति रुपैयाँ हुन्छ भन्ने कुरा चाहिँ हामीले निकाल्नु आवश्यक छ। किनभने what is the cost of a fruit basket this year भनेछ, यो साल चाहिँ कति बढ्यो, कति रुपैयाँ बढ्यो भनेछ कि रुपैयाँ चाहिँ कति रुपैयाँ त्यो निकाल्नु जरुरी छ। त्यसको लागि चाहिँ 10% बढ्दाखेरि चाहिँ कति रुपैयाँ हुँदो रहेछ त्यो निकाल्नु सुरुमा। त्यो निकाल्नुको लागि 10% भनेको 10 माथि 10 देखि सिधा तल 100 लेख्नुहोस् इन्टु 1300 गर्नुहोस्। यति गरिसक्नु भएपछि यहाँ कति रुपैयाँ बढ्यो भन्ने निकाल्नुको लागि यो दुईटा जिरो काट्नुहोस्। 13 र 10ले मल्टिप्लाई गर्दाखेरि is equal to 13 10 130 RS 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 130 भयो। अब यहाँ चाहिँ जोड्नु पर्यो। अब यो साल चाहिँ कति भयो भनेपछि जोड्नु पर्यो। अब चाहिँ यहाँ टोटलमा चाहिँ आरएस 1300 प्लस 130 गर्नुभए पछाडि चाहिँ यहाँ कति एन्सर आउँछ भने आरएस 1430। एन्सर चाहिँ तपाईँले यो लेख्नुपर्ने हुन्छ। यो चाहिँ पर लेखेको हुन्छ, यहाँ चाहिँ एन्सर भन्ने ठाउँको ब्रेकेट सिधा लाइन हुन्छ, त्यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँदेखि क्वेसनको ठिक तलतिर नै लेख्ने कसैको हुन्छ, त्यस्तो गर्नु तपाईँ फेल हुनुहुन्छ। सानो सानो कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र परतिर चाहिँ यहाँ लेखेको हुन्छ मार्क लेखेको हुन्छ। यो मार्कमा पनि तपाईँले एन्सर लेखिदिनु भयो भने तपाईँ फेल हुनुहुन्छ। त्यसैले यो एन्सरको सिधा चाहिँ तल आरएस लेखेर केमा दिएछ, यहाँ पाउन्ड स्टर्लिङमा दिएछ पाउन्ड स्टर्लिङ, अनि कुनै डलरमा दिएछ डलर, जेमा दिएको छ त्यसमै लेख्नुपर्ने हुन्छ। यो आरएसमा दिएको छ आरएस 1430 लेख्नुपर्ने हुन्छ। तपाईँले 1330 लेख्नुपर्ने हुन्छ। हस् त, thank you, धन्यवाद। तपाईँले यस भिडियोलाई सुरुदेखि यस समयसम्म हेरिदिनु भयो। यस्तै म भिडियोहरू तपाईँहरूको माझमा म राख्दै आउनेछु, नयाँ नयाँ भिडियोहरू जुन चाहिँ ब्रिटिस आर्मीको क्वेसनहरू चाहिँ नयाँ प्याटर्नहरूको आएको छ त्यो तपाईँहरूको माझमा म राख्नेछु र कसरी सल्भ गर्नुपर्छ र सजिलो र छिटो कसरी गर्न सकिन्छ त्यो तरिका पनि तपाईँलाई म बताउन गइरहेको छु। र तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला यस भिडियोलाई, अनि कमेन्ट सेयर गर्नु नभुलिदिनु होला। हस् त, thank you, धन्यवाद।